धेरै प्रपर्टी किन्नुभयो त्यति नै तपाईँ वेल्दी र पावरफुल हुनुहुन्छ भनेर सोचिरहनु भयो भने होइन, यो तपाईँको एकदमै मिसकन्सेप्सन हो। कहिलेकाहीँ तपाईँले यो कुरा पनि याद गर्नु, त्यही प्रपर्टीहरूले पनि तपाईँलाई डिप्रिसिएट गरेर तपाईँलाई डुबाइरहेको पनि हुनसक्छ। किनभने यहाँ हेर्नु, नेपालमा तपाईँको अहिले प्रपर्टी छ भनेपछि नेपालको अहिले इन्फ्लेसन रेट भनेको वर्षको 7देखि 9%को बिचमा छ। के तपाईँको प्रपर्टीले त्यो इन्फ्लेसन बिट गरिरहेछ? रियल स्टेटमा धेरै जस्तो तपाईँको दुई किसिमको रिटर्न हुन्छ, एउटा भनेको क्यापिटल एप्रिसिएसन र अर्को भनेको तपाईँको रेन्टल रिटर्न। यदि रेन्टल रिटर्न तपाईँले नेपालमा हेर्नुभयो भने 1 टु 2%को बिचमा छ र त्यही कुरा क्यापिटल एप्रिसिएसनमा पनि तपाईँको 7%भन्दा मुनि नै छ पर इयर। यदि तपाईँको प्रपर्टीले त्यतिको एप्रिसिएट 10% वर्षको गरिरहनु भएको छैन भनेपछि त्यो प्रपर्टीले तपाईँलाई अलिकति डिप्रिसिएट गरिरहेछ वेल्दी बनाउनु भन्दा नि। र त्यही कुरा तपाईँ जब दुबईमा हुनुहुन्छ, तपाईँको क्यापिटल एप्रिसिएसन हरेक वर्ष 10देखि 15%ले बढिरहेको छ र रेन्टल रिटर्न 8देखि 10%को बिचमा आइरहेको हुन्छ। र तपाईँहरू पनि आफ्नो वेल्थ ग्रो गर्नु मन छ भने र इन्फ्लेसनलाई बिट गर्नु मन छ भने र दुबईमा इन्भेस्ट गर्नु र त्यसको लागि।